दर्शकवृन्द, इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा सौतेनी छोराले आफ्नै सौतेनी आमाको टाउको काटेर गिदी निकालेर खपडी फालेर अनि हात छिनाएर मारेर आँगनमा फालिदिएका छन्।
गिदी चाहिँ पुरै निकालिदिएर पुरै खपडी यहाँ आइपुगेको थियो, यत्रो थोक्टो गिदी पुरै।
ए, गिदी निक्लेको थियो पुरै? पछि गिदी निस्केको है? गिदी केचक केचक पारेको थियो।
बाँच्ने अवस्था त कुनै थिएन। हात काटेर पुरै छिनेर भुक्लुकै लड्दा चाहिँ यता पछाडिपट्टि उसको पन्जा चाहिँ थियो, हातको पन्जा त्यो चाहिँ भनेपछि त देब्रेले छेल्दाखेरि चाहिँ चट्टै
हातको पन्जा। कुन हातको पन्जा चाहिँ चट्टै छिनाएको रहेछ? ए देब्रे हात।
ल हिँड हिँड।
आमाको मुख हेरेर लुगा लुकाएर राखिदिएको थियो हौ मेरो आमालाई।
ल ल ल घर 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 घर।
गिदी निस्किसकेको, हात पनि छैन, टाउको भनौँ खपटी चाहिँ यत्रो
टाउको हड्डी पनि उफ्रिएर यहाँ तल आएको होइन? कत्रो चोइटा जति चाहिँ उफ्रिएको थियो टाउको?
यत्रो यत्रो चेटा थियो,
चाहिँ
ए, चोइटा त्यति थियो।
यत्रो
मुख हेरेर लुगा लुकाएर राखिदिएको थियो हौ मेरो आमालाई।
ल ल ल घर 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 गरिन घर घर कवितालाई घर लैजाऊ।
इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 2 यो डिपु डाँडामा यो घरमा चाहिँ यो विमला मोक्तान तामाङको घरमा गए राति करिब चाहिँ 10-11 बजेतिर चाहिँ यहाँ चाहिँ सौतेनी छोराले चाहिँ सौतेनी आमालाई चाहिँ कान्छी आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ टाउकोहरू काटिदिएर हातहरू छिनालेर उनलाई मारेर आँगनमा फालिदिएका थिए।
घर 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 गरिन घर घर कवितालाई घर लैजाऊ।
स्थानीय प्रत्यक्षदर्शी हुन्छ, यहाँका चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ।
कवितालाई घर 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 घर।
भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। बुवा नमस्ते।
नमस्ते, मेरो घनेन्द्र बहादुर खड्का हो।
बुवाको शुभ नाम चाहिँ? यहाँ स्थानीय हुनुहुन्छ?
हजुर, म स्थानीय हो, मेरो घर त्यही हो।
ए, त्यहीँ हो है।
हजुर,
तपाईँको शुभ नाम चाहिँ?
मेरो लक्ष्मी
स्थानीय हुनुहुन्छ।
स्थानीय।
तपाईँको शुभ नाम?
मेरो चाहिँ सनम सुब्बा
ल लाने लाने हस्पिटल लाने।
स्थानीय हुनुहुन्छ।
ल हिँड हिँड।
स्थानीय।
आउनु म घटनास्थलतर्फ जाउँ है। ल आउनुहोस् त बुवा। यो कस्तो अवस्थामा थियो बुवा तपाईँहरू यहाँ आइपुग्दाखेरि? घटना कति बजी ठ्याक्कै घटेको बुवा?
ठ्याक्कै घटना 11 बज्न बज्नै लागेको थियो भाइ।
बेलुकाको।
बेलुका रातिको सिराने यतापट्टि पश्चिम टाउको थियो, पूर्व जिउ थियो, त्यस्तै अवस्थामा थियो।
यता टाउको।
र
हुँदैन आयो?
घरबाट खलाङ खुलुङ खलाङ खुलुङ गरेको सुने मैले। अनि सधैँ पनि यहाँ अलिक जाँड रक्सी खाने के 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 खालका मान्छेहरू आउँथे,
ए हे हे, यो घरमा।
खान्थे, रमाइलो गर्थे। अब त्यसै पनि होला भन्ने पनि भयो। म बेलुका केटाकेटी टिभी हेर्दैन र राति समाचार हेर्नु पऱ्यो भनेर सुतिरहेको थिएँ। अनि यहाँ खलाङ खुलुङ गरेर एकताली मारो भने के भन्यो भने त्यत्रो निदो चाहिँ पाइनँ। त्यसो भन्ने बित्तिकै सुतेको थिएँ म। सुतेर भेष बोकेर कुदेर यहाँ आउँदाखेरि यहाँ हेर्दा मान्छे लडिरहेको छ।
मान्छे लडिरहेछ।
अनि त्यहाँबाट म कुदेर यहाँ तिमसिना, शेखर तिमसिनाको घरमा गएँ। अनि दाइ हो यस्तो यस्तो भएछ, लु न जाउँ त्यहाँ भनेर भने। ऊ पनि गाई ब्याउँदै रहेछ धमाधम, तिमी हिँड्दै गर, म आइहाल्छु, उता पूर्ण सरहरू को कसलाई को कसलाई बोलाउन जाऊ भनेर भने उनले।
ए
अनि त्यहाँबाट म डराउँदै डराउँदै गएँ। बा मैले देख्न त त्यो केटालाई म त्यहाँ यो बाइक भएको ठाउँमा आउँदा ऊ त्यो पर भागिसकेको,
ए, भागिसक्यो थियो बुवा?
भाग्दै थियो रहेछ,
ए
ऊ त्यो पर गिटी भएको ठाउँमा बाटामा तेर्सो जाँदै थियो।
भाग्दै मतलब होइन डाइरेक्ट चौकीमा भनौँ न प्रशासनमा जाँदै रहेछ।
ए ए ए हे हे
अनि मैले त्यसलाई त वास्तै गरिनँ। अनि भरे त्यहाँबाट यता फर्किँदा अब मलाई त डर डर लाग्यो, बा बजिया पछाडि पछाडि आएर भक्कै लडाउने हो, यो अपराधी बजिया रहेछ। त्यो काटेको हेर्दाखेरि साह्रै डरलाग्दो घटना हो यो।
बुवा यो एकताल हामी हेरौँ न है। यहाँनिर चाहिँ म क्यामेराम्यानलाई टाढैबाट मात्रै देखाएँ ल। यहाँ चाहिँ खुनै खुनको अवस्था छ, यहाँ खुनहरू छ, एकदमै ठुलो खुन छ। यता यो के केसम्म भयो होला बुवा?
ठुलो खुन छ यहाँ अहिले,
यो ए यहाँ चाबी तोडेको रहेनछ है बुवा, खुल्ला खुल्ला रहेछ है।
चाबी लगाएर
खुल्ला रहेछ, यता माथि पनि खुल्लै रहेछ।
ए घरै खुल्ला।
अघि भन्ने गरी गरेको थिएँ मैले, तिमीहरूको सामान के के छ।
अहिले अब घरमा कोही पनि छैन भने
ए भनेपछि खुट्टा यता होइन, टाउको चाहिँ यतातिर होइन बुवा?
हजुर, टाउको पश्चिम, खुट्टा पूर्व।
खुट्टा यता, हात पनि चुडिएको बुवा?
चुडिएको हात यति चट्टै रहेछ, यस्तो काटिएको रहेछ।
हात एउटा चट्टै चुराइदिएको थियो,
पुरै चुडिएको।
यहाँ काटेको, यहाँ काटेको, यहाँ काटेको, यहाँ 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 यहाँ
यहाँ पनि काटेको,
पुरै गिदी।
ए पेटमा पनि काटिएको पुरै।
यहाँ पनि काटेको।
यहाँ पेटमा पनि काटेको।
ए हे हे। दर्शक पनि हामी सँगै रहनु होला। यता हामी श्रीमान श्रीमतीको फोटो पनि छ भन्दै हुन्छ बुवाले चाहिँ। यो घरमा चाहिँ उहाँहरू चाहिँ कसरी बस्नुभएको थियो बुवा यहाँनिर? यो जो मृतक थियो सौतेनी आमा, कान्छी आमा सौतेनी छोराले मारेको भन्ने खालको खबर आइरहेछ होइन? कहिलेदेखि बसोबास गर्दै आएको थियो मान्छेहरू
यिनीहरू एक महिना 20-22 दिन भएको हो।
यहाँ आएर बसेको चाहिँ? के के जान्नुभयो तपाईँले यहाँ आउँदा? कस्तो थियो लासको अवस्था, के थियो?
लास त अब हामीले बिहान आएर हेरेको, अब लास त म एकदम विचित्रै थियो होइन। अब हेर्दाखेरि हात यही चट्टै चुँडिएको रहेछ।
चट्टै चुडिएको? अनि टाउको मात्रै केमा चोटचाट?
टाउको पछाडि यस्तोमा चाहिँ काटेको छ।
ए खपडी नै उडाएको?
खपडी, एउटा खपडी यहाँ थियो,
ए गिदीहरू छरपष्ट थियो कि थिएन?
गिदी अलिअलि छ,
गिदी त्यति साह्रो छरपष्ट थिएन,
ए गिदी, ए हे खपडी चाहिँ छरपष्ट थियो।
थिएन, त्यति साह्रो थिएन।
यहाँ खपडी चाहिँ एउटा थियो,
खपडी चाहिँ यहाँ थियो एउटा, एउटा यहाँ थियो, एउटा उहाँ पर थियो क्या।
खपडी यहाँसम्म पुगेको। हतियार के थियो उसले काट्ने हतियार?
बामफोक थियो, बामफोकले काट्ने बामफोक थियो त्यहाँ
बामफोकले काटेको। कहाँ फ्याँकिदिएछ त्यति बेला चाहिँ बामफोक चाहिँ? ए पर पर,
त्यो लिस्नाको फेदमा, ऊ त्यो लिस्नाको
ऊ परतिर
ए लिस्नाको फेदमा चाहिँ त्यहाँ उसले फ्याँकेको, रगतै रगत लागेको।
फेदमा थियो।
रगतै रगत लागेको त्यहाँ फ्याँकेर छ।
अँ अँ अँ
बिहान मात्रै थाहा पाइयो त्यो बामफोक पनि होइन।
होइन,
ए अँ
अघि आएर
बेलुकै थाहा पाएको हो त्यो।
ए
सरहरूले नटिप्नु, त्यो नचलाइदिनु, नछोइदिनु भन्नुभयो, त्यो त छोइएन।
नछुनु भन्नुभयो उहाँहरूले। ए ए भनेपछि बामफोक ती नै भयो होइन?
त्यसो चाहिँ हो, ती नै भयो। अघि बिहान सरहरूले लानुभयो होला त्यो।
यो तपाईँहरूको गाउँमा चाहिँ पहिलो घटना घट्यो है? पहिला पहिला पनि घट्थ्यो यो डिपु डाँडामा?
पहिलो थिएन, यस्तो कहिल्यै पनि परेको थिएन, यो पहिलो घटना हो यो एकदम।
उहाँको सौतेनी छोराको नाम चाहिँ के हो?
त्यो मलाई नाम थाहा भएन।
उहाँ के हो सौतेनी छोराको नाम?
दिनेश कि के, सन्देश कि दिनेश के हो त्यो पनि त्यत्रो थाहा भएन।
सन्देश। सन्देश। ए ए दिनेश सन्देश।
हामी पनि हुन चाहिँ यहाँ छिमेकी भएर बसियो।
ए अँ
अब यहाँ महिला मात्रै भएको घर,
अँ अँ
सन्देशै भनेको
त्यति हामी आऊ जाऊ बसोबासो गरिएन। अस्ति एक दिन चाहिँ ती बहिनीले काली र कराई मलाई चुलेसीले काट्न छोपो भनेर म यहीँ बसेर यसो गरेर मैले हेरेँ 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 म त्यो केटाले यहीँ दाइ बसेको ठाउँमा आँसु खसालो,
ए अँ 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 ए भनेपछि त्यो हत्यारा चाहिँ यहीँ बस्यो अस्ति चुलेसीले काट्न खोज्दाखेरि।
काट्छु भनेर,
ए भन्ने मार्न पनि खोजेर छ, पहिलो प्रयास गरेर छैन बुवा?
पहिलो होइन दोस्रो, दोस्रो पहिलो त पोहोर यस्तोमा हानेर बिएमसी लगेर उसलाई जेल पनि लगेको, पछाडि त्यही सौतेनी आमाले जेलबाट निकालेको अरे।
ए दोस्रो पटक। ए अँ अँ दोस्रो पल्ट। ए ए अँ ए भनेपछि कति खर्च गरायो त्यो उसलाई छुरी हान्दाखेरि?
खै 4-5 लाख भयो भनेर चाहिँ अघि बिहान त्यही उसको भिनाजु यो के जाति नेम्बाङ अरे, कहाँको भयो,
ताप्लेजुङको, ताप्लेजुङ
अँ
पाँच थर कुन कुन गाउँको,
पाँच ताप्लेजुङको
अँ
त्यहाँको वडा अध्यक्ष पनि अरे।
पाँच हो,
ए अँ
यहाँ प्रशासनसँग पनि निकै कुरो गरे उनले।
ड्याममै भनौँ।
अँ
हत्यारालाई तपाईँहरूले किन यसो गरेको, हामीले चाहिँ उ नगरेको कुरा भनेर पनि भने।
अँ
अनि
भनेपछि प्रहरी प्रशासनसँग अलिअलि मुकाबिला पनि गरे।
गरे।
के न्युमा गरेको त्यो चाहिँ उनले?
होइन, उहाँहरूले चाहिँ अब अस्ति त्यो आउँदाखेरि त्यो बिचरा अब हामीलाई त त्यो त्यत्रो जान पहिचान नभएको, अब उहाँहरूलाई नै के अरे तिनै परिवारलाई भएको हो।
अँ
अब त्यो पुलिसलाई पनि के थाहा हुनु होइन, प्रशासनलाई।
अँ अँ
बिचरा अब आए, अब आएर होइन मैले भनेर रोयो, कुवा कुवा रोयो। अब रोएपछि पुलिसहरूले पनि भन्यो, हेर्दा बिलपारी केटो, लुम्रे केटो, 21 वर्षको अरे केटो चाहिँ।
कति वर्ष उमेरको भयो यो मान्छे? 21 वर्षको केटो है?
हेर्दाखेरि अलिकति त्यस्तो मान्छे मारिहाल्ला, त्यस्तो फटाहा जस्तो चाहिँ मान्छे छैन परेको। सानो जिउ, मुरले जिउ, सेतो सेतो टपक्क परेको अनुहार गरेको, यो हाम्रै गाउँको नाति रहेछ।
ए
अनि पुलिसले पनि होइन यो आमा बाउबाट माया नपाएको, त्यसो हुँदा यो अलिकति आमाकै फटाइ भनेर हिँडेछन्। अनि हो त्यही कुरो पोइन्टलाई लिएर चाहिँ
ए वडा अध्यक्षले पनि अलिक प्रहरीलाई सम्झाउनु भयो, बुझाउनु भयो।
हो
ए
हो त्यस्तै भयो। र यहाँ अन्तिममा यो अनि त्यहाँ गएर म त्यहाँ पूर्ण सरलाई भनेँ, पूर्ण सरलाई अनि फोन गर्न लाएँ, माथि त्यो जङ्ग सरको नम्बर छ र जङ्ग सरलाई फोन गर्न लाएँ। त्यहाँबाट त्यहीँ बसेर चौकीमा पनि फोन गर्न लाइयो र एम्बुलेन्सलाई पनि म त मरिगएको अवस्था छैन होला जस्तो लागेको थियो। ती यहाँ आएर हेर्दाखेरि अलिकति केही न केही चाहिँ थियो, धुकधुकीसम्म चाहिँ थियो।
ए ए ढुकढुकी अलिअलि कराएको अवस्था।
गरेको सुनेँ मैले, अलिअलि कराएको अवस्था चाहिँ थियो। तर अब त्यहाँ म अब एकचोटि म त्यहाँ जान पनि सकिनँ। अब
एम्बुलेन्स पनि आएको थियो अरे नि त।
ए ए ए
आएको थियो, हामीले बोलाएको, अनि त्यहाँ जानु पऱ्यो। त्यहाँ गएर उहाँ गर्दा ओर्दा मान्छे त्यति बेर सकिन्छ। त्यहाँबाट राम्ररी भएर हेर्दा त ल्याङफ्याङै रहेछ, त्यो कामै नदिने, त्यो बाँचे पनि कामै नदिने अवस्था।
सकिसकेको अवस्था थियो। अहिले तपाईँहरूले त्यो प्रहरीले उठाएर लाँदाखेरि, लास उठाएर लाँदाखेरि लासको अवस्था के देख्नुभयो? दाइलाई म अलिकति नजिकै ल्याएँ ल यता।
अनि त्यो लासको अवस्था त के, अब मरेको लास, चोट त टाउकोमा थियो, हातमा थियो, अनि यहाँ थियो एउटा, यति लामो थियो, यति लामो काटेको थियो यहाँ यसमा
के केमा चोट थियो, के केमा देख्नुभयो? निकै गहिरो थियो चोट? पेटमा पनि है? पानी पेटमा।
कान पनि
पानी पर्छ
पेटमा 4 इन्ची जस्तो गएको थियो,
बिच भागबाट काटिएको थियो।
ए भनेपछि 4 इन्ची जति चाहिँ।
4 इन्ची जस्तो गहिरो चाहिँ पुरा गएको।
4 इन्ची चाहिँ खपै पसायो।
ए ए ए ए ए
पल्टाउँदा मात्रै देख्यौँ हामीले त्यो पनि क्या। अनि त्यो उसको सबै लुगा खोलेर सबै अङ्गहरू चेक गरौँ,
के चाहिँ अरू अङ्गमा चोट थियो कि थिएन?
अनि थिएन अरूतिर त त्यही
बढी त तपाईँको के अरे गिदीमा स्वाक चकाएर हेर्नै नसक्ने,
के थियो त्यो चाहिँ हामीलाई पनि
ए गिदीमा चाहिँ?
गिदी चाहिँ पुरै निकालिदिएर पुरै
ए गिदी निक्लेको थियो पुरै?
पुरै पुरै
खपडी यहाँ आइपुगेको थियो, यत्रो थोक्टो गिदी पुरै बाँच्ने अवस्था त कुनै थिएन।
भनेपछि गिदी निस्केको है? गिदी केचक केचक पारेको थियो।
थिएन
हात काटेर पुरै छिनेर भोक्लुकै लड्दा त यता पछाडिपछि उसको पन्जा चाहिँ थियो, हातको पन्जा त्यो चाहिँ भनेपछि त देब्रेले छेल्दाखेरि चाहिँ चट्टै काटेको।
हातको पन्जा। कुन हातको पन्जा चाहिँ चट्टै छिनाएको रहेछ? ए अँ ए देब्रे हात। ए अँ अँ ए हे
सुरुमा चाहिँ तपाईँको सुरुमा चाहिँ हान्दाखेरि चाहिँ यहाँ हान्दैछ कम्मरमा, कम्मरमा हान्दाखेरि त्यो 4 इन्ची चाहिँ भित्रै गइगयो नि, भित्र पस्यो।
ए ए कम्मरमा हानो। भित्र पसिगयो।
भित्र पसेपछि त्यहाँदेखि लड्यो, लडेपछि अनि
ऊ लड्यो।
लाग्ने
त्यो काट्दा पनि कस्तो भनेपछि हात छेकेछ, हातलाई सपोर्ट त गरेको रहेछ, हात छिनाइदिएपछि अनि चाहिँ मान्छे गर्लामै
लाग्ने भए
मान्छे लड्यो।
ढलेपछि अनि फक्की फक हानेछ, सबै गिदी त छैन, खपटी त त्यहाँ काटेको यहाँ उछिटेर आएको भनेपछि त टाउको खपटी
टाउको खपडी चाहिँ, टाउको खपडी चाहिँ मान्छे गिदीको अवस्था कस्तो थियो छेउबाट अघि हेर्दाखेरि तपाईँले हेर्दा?
गिदीको चाहिँ एकदम छेउबाट हेर्दा चाहिँ पुरै निस्किसकेको थियो जम्मै गिदी पुरै पुरा।
ए गिदी पुरै निक्लेको थियो।
अब गिदीको भाग पुरै निस्किरहेको, ब्लड पुरै अब आलमा डुबेको थियो टाउको त होइन, पुरा हेर्नै नसक्ने चाहिँ त्यस्तो अवस्थामा चाहिँ थियो।
पुरै देखिन्छ नि गिरी, त्यहाँ ब्लड त निकै छ।
एहेहे
अनि अब बचाउने कुरामा पनि अब त्यो सम्भवै भएन क्या, अब त्यो पुरै अब
एहेहे
भन्ने आशै
ढुकढुकी मात्रै अब गइगएको के त्यत्तिकै। अनि तयार पनि एम्बुलेन्स पनि तयार गरेको रहेछ, तयार
ए ए ए
होइन, अलिकति केही चाहिँ छ नै होला भन्ने लागेको छ दाजु, त्यो मैले त राम्रो हेरिनँ भरे
गरेपछि अनि छैन
छैन, मान्छे छैन होइन,
हेर्दाखेरि
मान्छे चाहिँ छैन, गिदी निस्किसकेको, हात पनि छैन, टाउको भनौँ खपटी चाहिँ यत्रो
गिदी निस्किसकेको मान्छेको टाउको हड्डी पनि उफ्रिएर यहाँ तल आएको होइन। कत्रो चोइटा जति चाहिँ उफ्रिएको थियो टाउको?
यत्रो यत्रो चेटा थियो,
चाहिँ
ए चोइटा त्यति थियो भनेपछि टाउको हेर्दाखेरि पुरै गिदी सेतो निक्लेको अवस्था।
यत्रो
होइन, गिदी थिएन, यो सुपारी के अरे नरिवलको भित्रको गुदीदेखि बाहिरको त्यस्तै होइन दाइ,
त्यो खपटा हो, मतलब भनौँ त्यो खपटी हुन्छ, त्यो खपटी चाहिँ त्यहाँ उब्रेको, गिदी त त्यहीँनिर
ए
त्यस्तै थियो,
निस्केको,
गिदी चाहिँ त्यहीँ नै निस्किरहेको
रातो
त्यहीँ निस्केको
सेतो।
रातो खालको हो, त्यस्तो चाहिँ थियो।
ए हे ए अँ ए
हो, त्यस्तो चाहिँ थियो,
गिदी थियो, त्यसलाई चाहिँ खपटी भन्छ क्या।
ए हे हे ए
त्यस्तो चाहिँ थियो,
त्यो खपटी चाहिँ बाहिर गयो, भित्र त खपटी चाहिँ गिदी छोप्ने बाहिर निस्केको क्या
अँ ए
हो, त्यो चाहिँ थियो।
त्यस्तो।
दर्शक पनि अचम्मको घटना घटेको थियो यही घरमा। गए राति करिब 11 बजेतिर चाहिँ सौतेनी छोरा चाहिँ सन्देश विकले चाहिँ आफ्नै चाहिँ सौतेनी आमा कान्छी आमा चाहिँ नेत्र कुमारी खवासलाई विभत्स तरिकाले चाहिँ हात छिनालेर अनि टाउको काटेर टाउको खप्पडीहरू निकालिदिएर गिदी नै निकालेर मारेर यो चाहिँ घरको आँगनमा फालिदिएका थिए। स्थानीयहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले यो स्थलगत रिपोर्ट ल्याएर आएका थियौँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो डिपो डाँडाबाट। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, सबैलाई हामी धन्यवाद दिँदै पुनः हामी अन्य उहाँको आफ्ना बन्धुसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला।
यो पनि खिचेर।
ए हुन्छ।